स्वागत छ यहाँहरूलाई यस डिजिटल दीपक युट्युब च्यानलमा। आज चाहिँ हामी टाइप्स अफ डोमेन पढ्न गइरहेका छौँ र त्यसभन्दा अगाडि छोटोमा डोमेन भनेको के हो भनेर बुझाउन गइरहेको छु। डोमेन भनेको युनिक वेब एड्रेस हो, जसलाई हामीले युआरएल पनि भनिन्छ, जसमा people use to access website। अनि यसमा चाहिँ के के कन्सिस्ट हुन्छ भन्दा नेम एन्ड the extension. इक्जाम्पलको लागि www.google.com छ भने डोमेन नेम भनेको गुगल हो, एक्सटेन्सन भनेको .com, google.com। अनि यो डोमेन नेमहरू चाहिँ कुन कुन रजिस्ट्रारहरूमा पाइन्छ भन्दाखेरि GoDaddy, Namecheap and Google's domains। यिनीहरू भनेको अलिक टप लेभल वेब होस्टिङहरू हो र धेरै वेब होस्टिङहरू छन्। र हामी अब ढिला नगरिकन टाइप्स अफ डोमेनमा जाउँ। टाइप्स अफ डोमेनमा के छ भन्दाखेरि दुई प्रकारको डोमेन छ। एउटा भनेको सिसिटिएलडी, त्यो भनेको कन्ट्रीको टप लेभल डोमेन, अनि अर्को भनेको GTLD, generic top level domains। र यो सिसिटिएलडी भनेको चाहिँ के हो भनेर बुझ्न गइरहेका छौँ। सिसिटिएलडी भनेको कन्ट्रीको टप डोमेन लेभल, यो भनेको चाहिँ domain extension specific to a particular country अथवा टेरिटरी, हैन, कुनै पनि देशलाई चाहिँ छुट्याएको एउटा डोमेन हो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि two letter based on the country's ISO code। जस्तै टु लेटर भनेको चाहिँ एनपी भनेको दुईटा लेटर, युएस अनि आइएन अनि यसरी दुईटा लेटरबाट बेसिकल्ली युज गरिन्छ आइएसओ कोडमा। इक्जाम्पलको लागि .np नेपालको लागि भयो, .us भनेको युनाइटेड स्टेटको लागि भयो, .in भनेको इन्डियाको लागि भयो, त्यसै गरी .uk भनेको युनाइटेड किङडमको लागि भयो। र यो सिसिएलडी चाहिँ के को लागि युज हुन्छ त नि भन्दाखेरि प्राइमरीली भनेको मेनली युज हुने भनेको बिजनेसेसमै हो, अर्गनाइजेसनमा भयो, अनि इन्डिभिजुअल्समा नि भयो, अथवा एसोसिएटेड विथ that country, त्यो कन्ट्रीभित्र के के एलाउडेड छ अथवा कुन कुन रुल्स युज गरेका त्यो अनुसार चाहिँ हाम्रो सिसिएलडी चाहिँ युज गरिन्छ। र अर्को रहेको छ जिटिएलडी, यसलाई भनिन्छ जेनेरिक टप लेभल डोमेन। यो भनेको चाहिँ पेड हो, हामीले पैसा तिरेर किन्न पर्ने हुन्छ। र अघिको भनेको सिसिटिएलडी भनेको चाहिँ फ्रीमा पाइन्छ अथवा कम्पनीलाई अथवा अर्गनाइजेसन हेरेर पनि हुनेछ, त्यो पेड पनि हुनेछ, फ्री पनि हुनेछ, तर जिटिएलडी चाहिँ पेड नै हुनेछ। यो भनेको चाहिँ डोमेन एक्सटेन्सन नै हो, that is not country specific, मतलब कि कन्ट्री अनुसार हुँदैन, यो चाहिँ जसले पनि लिन पाउँछ जेनरल्सले। यो चाहिँ जस्तै इक्जाम्पलको लागि .com भयो, ओआरजी भयो, .नेट भयो, इन्फो भयो, बिआइजेड भयो। अब .com भनेको कमर्सियलको युज गर्न सकिन्छ, ओआरजी भनेको अर्गनाइजेसनले लिन सक्छ, .नेट भनेको नेटवर्क रिलेटेडहरूले लिन सकिन्छ, इन्फो भनेको इन्फर्मेसन साइटहरूले लिन सकिन्छ, बिआइजेड भनेको चाहिँ बिजनेस रिलेटेडहरूले लिन सकिन्छ। र यसको पर्पोज भनेको चाहिँ suitable for businesses, organizations and individuals worldwide without country restriction। उता चाहिँ कन्ट्री रेस्ट्रिक्सन थियो भने यसमा भनेको चाहिँ worldwide without country restriction हामीले यो जिटिएलडीलाई युज गर्न सक्छौँ। Thank you everyone.